नमस्कार दर्शकवृन्द, मेरो नाम मणिधान राई, ठेगाना सङ्खुवासभा सिलिचोङ गाउँपालिका 3, पेसाले एक मोटिभेसनल स्पिकर एन्ड ट्रेनर। यहाँहरू समक्ष आज म केही विषय लिएर उपस्थित भएको छु। विषय के छ भन्दाखेरि सर म्यामहरू, पब्लिक स्पिकिङ भनेको के हो है? धेरै व्यक्तिहरूलाई थाहा हुन्छ, एउटा दर्शक समक्ष मानिसहरूको ग्रुपमा चाहिँ गएर एउटा स्पिच दिनुपर्ने, एउटा निर्धक्कसँग दिनुपर्नेले चाहिँ पब्लिक स्पिकिङ भन्छ है। पब्लिकको समक्ष के त हामीले कुनै आफ्नो विषयमा, कुनै अरूको कुनै टपिक्सको विषयमा कुराकानी राख्नु, निर्धक्कसँग राख्नु भनेको पब्लिक स्पिकिङ हो। र यहाँहरूले चाहिँ मैले भन्नु खोजिरहेको के छ भन्दाखेरि आज पब्लिक स्पिकिङ आफ्नो राम्रो अरू दर्शक समक्ष चाहिँ राम्रो आफ्नो प्रस्तुति राख्नका लागि हामी उत्कृष्ट तरिकाले चाहिँ कसरी दिन सकिन्छ ती कुराहरू थोरै यहाँहरूलाई सारमा भन्नेछु। के छ भन्दाखेरि सर म्यामहरू, तपाईँ जुनसुकै क्षेत्रमा हुनुहोस्, जुनसुकै कुराहरू गर्नुहोस्, तर एउटा कुरा के छ भन्दाखेरि योभन्दा 2500 वर्ष अगाडि एउटा एथेन्सको फिलोसफर फादर भनेर चिनिने एरिस्टोटलले चाहिँ भन्नुभएको छ, साथी तिमीले पब्लिक स्पिकिङ या कुनै पनि स्पिच दिँदैछौ भने, कुनै पनि कुरामा तिमीले केही कुरा राख्दैछौ भने तिमीले तिनवटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। के अरे त? तिनवटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ साथी हो। भनेपछि हामीले पब्लिक स्पिकिङमा तिनवटा कुरा चाहिँ के के रहेको छ यो कुरा चाहिँ तपाईँहरूलाई सारमा भन्नेछु। ल, नम्बर वानमा रहेको छ के हो त? हामीले इथोस, प्याथोस, लोगोस भन्ने छ। तर नम्बर वानमा के छ त? इथोस। इथोस भनेको के हो भन्दाखेरि यहाँहरूलाई मैले अघि नै भनिसकेको छु, छोटकरीमा भन्ने छु, यसको बारेमा पुरा जानकारीको लागि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ। इथोस भनेको हामीले एउटा के त विश्वसनीयता, के हो त विश्वसनीयता। जुन हामीले स्पिच दिँदैछौँ, जुन कुरामा हामीले बुझाउँदैछौँ त्यो कुराप्रति चाहिँ विश्वास जगाउनु पर्यो, हाम्रो पब्लिक समक्षलाई विश्वास जगाउनु पर्यो। र विश्वास जागिसकेपछि हामीले के हो त इथोसपछि के त लोगोस आउँछ। लोगोस भनेको लजिकल्ली तथ्य कुराहरू होइन, एउटा तथ्य हो, साँच्चै नै हो भएको कुराहरू। जस्तै एउटा तपाईँ 2058 सालमा 58 साल भदौ 3 गते जन्मिनु भएको मङ्गलबार भनेर यसरी के त तथ्य खुलाउन सक्नु पर्यो, कुनै पनि कुरा गर्दै हुनुहुन्छ, कुनै पनि विषयमा कुरा गर्दै हुनुहुन्छ भने। र अर्को कुरा भनेको प्याथोस। प्याथोस भनेको के हो भन्दाखेरि इमोसनली, भावनात्मक आफ्नो स्टोरी भनेर हुन्छ कि एउटा दर्शक समक्षलाई चाहिँ एउटा हो एउटा तथ्य कुराहरूलाई चाहिँ राखेर चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ हामीले के त प्रस्फुटन गर्न सक्नु पर्यो। त्यसो गरियो भने हाम्रो स्पिच राम्रो हुन्छ, पब्लिकहरूले रुचाउँछ। आज संसारमा जति पनि सफल मान्छेहरू हुनुहुन्छ, सफल महान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि यी पब्लिक स्पिकिङको इथोस, प्याथोस, लोगोसलाई नै फलो गरेर नै आज आफ्नो करियर, समाज, देश विकास गर्न सकिरहेको छ। त्यही भएको कारणले आजैदेखि हजुरहरू पनि इथोस, प्याथोस, लोगोस भन्ने कुरा चाहिँ कसरी दिन सकिन्छ, यो कुराहरूलाई चाहिँ संयोजन गरेर चाहिँ पब्लिक स्पिकिङ कसरी गर्न सकिन्छ, यी कुराहरू सम्पूर्ण डिटेलहरू यसरी सिक्न सकिन्छ। यहाँहरूलाई पनि कुनै पनि यस्तो यो भाषण कला होइन विधि यसरी कसरी मिलाएर बोल्ने यो कुराहरू सम्पूर्ण जानकारी पाउनका लागि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अरू अरू यस्तै भिडियोहरू तपाईँहरूलाई दिने नै छु। बाँकी पल शुभ।